फुलहरू केही भयो। नमस्कार। ए छ
हस्, प्रमुख अतिथिज्यूलाई हार्दिक धन्यवाद।
हाम्रो जिन्दगी गाइन्छ नाचिन्छ, गाइन्छ नाचिन्छ, कसलाई के थाहा कतिन्जेल बाँकी छ, सल्लाह बग्यो गण्डकी। आज सधैँ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सधैँ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। हस्त, धन्यवाद।
अब हामी भने अब एकदमै कार्यक्रममा केन्द्रित भएर जानेछौँ। अब हामीसँग चाहिँ यो पुरस्कार व्यक्तिको बारेमा चाहिँ अलिकति प्रकाश पार्नुपर्नेछ अनि पुरस्कार अर्पण गर्नुपर्नेछ अनि त्यसपछि केही शुभकामना मन्तव्यका कुराहरू छन्। त्यति गरेर आजको कार्यक्रम चाहिँ सक्ने भनेर यहाँ प्लान गरिएको छ। परिषद सदस्य श्री गोविन्दराज कोइरालाज्यूलाई आजका पुरस्कार व्यक्तिको बारेमा अलिकति उहाँको बारेमा अलिकति भनिदिनु हुन हार्दिक
चाहिँ मलाई उहाँको बारेमा जानकारी दिने मात्रै हो। हामीले यस क्षेत्रमा जसले भाषाको सेवा गरेको छ, जसले साहित्यको सेवा गरेको छ, जसले कलाको सिर्जना गरेको छ, जसले यस क्षेत्रलाई अलिकता भने पनि उठाउने प्रयास गरेको छ, उहाँहरूमध्ये यो वर्ष कसलाई दिने भनेर गरिएको छलफलमा हाम्रो दृष्टिकोणले अथवा कतै पनि मतान्तर नभइकन हामीले एकमात्र व्यक्तित्व 2080 सालको हाम्रो आदरणीय आज पुरस्कृत हुन जानुहुने डाक्टर मतिप्रसाद ढकालज्यूलाई हामीले छानेका छौँ, छानेका थियौँ र त्यही अनुरूप नगरपालिकाले पनि उपकुलपति लगायत सबैले त्यसलाई समर्थन गर्नुभयो र सबैको खुसी एक प्रकारको सबैले सहज रूपमा र यस्तो व्यक्तित्वको रूपमा स्वीकार गर्ने अवसर यहाँ आइपरेको अवस्थाले मलाई खुसी यस अर्थमा लाग्यो कि वास्तवमा विकेन्द्रीकरण हाम्रो स्थानीय सरकार अनि यसको उच्चतम सदुपयोग। हामीले कुलपति भनेको उही केन्द्रमा बस्ने अनि पुरस्कार पाउनेहरू पनि उही केन्द्रकाले नै पाउने, त्यो मात्रै एउटा ट्रेन्डलाई यो स्थानीय सरकार अथवा यसरी एउटा प्रज्ञा प्रतिष्ठान बनाएर प्रज्ञा पुरस्कार यही नगरपालिकाभित्र नै दिने जुन एउटा परम्पराको थालनी यहाँ भएको छ, यो वास्तवमा विकेन्द्रीकृत समाजको अथवा नेपालको एउटा उच्चतम उपलब्धि हो भन्ने चाहिँ मलाई लाग्छ। किनभने हामीले यसपटक अगाडि पनि गरेका छौँ र अहिलेदेखि नै एउटा कुरो सन्देश के दिइरहेको छ भने यसले अरू यस्ता प्रतिभाहरूलाई अवश्य पनि यसले अरू उहाँहरूलाई प्रोत्साहन गर्नेछ, त्यही प्रकारको वातावरण बन्नेछ भन्ने हामीले आशा लिएका छौँ। र यही सन्दर्भमा सानो बायोडाटा हाम्रो मती सरको बारेमा सानो बायोडाटा प्राप्त भएको छ। यो बायोडाटा उहाँलाई कसरी छान्न पुगियो अथवा उहाँमा के छ, उहाँले के कति प्राप्त गर्नुभयो, उहाँले यो ठाउँलाई कति दिनुभयो, यो बारेमा थोरै जानकारी होस् भन्नुको लागि म यहाँहरूको ध्यान आकर्षण गर्छु। डाक्टर मतिप्रसाद ढकालज्यूको जन्म बागलुङमा भएको हो। अहिले उहाँ यहीँ गैँडाकोटमा रहनुहुन्छ। बागलुङको अमलाचौर, बागलुङ जिल्लाको अमलाचौरमा उहाँको जन्म भएको थियो 2028 सालमा र उहाँको बुवाको नाउँ पारस्वर हो र आमाको नाम विष्णुकली हो।
र धर्मपत्नीजीको नाउँ रमिला ढकाल हो। पहिलाको के हो? ए रमिला आचार्य ढकाल हो। र उहाँहरूका दुई छोराछोरी छन्, एउटा अगम छन् र अर्को आस्था छिन्, आस्था छोरी हो नि, आस्था छोरी छन्। यो परिवार यहीँ हाम्रो एक नम्बरमा गैंडाकोट नगरपालिकाको एक नम्बरमा आफ्नो परिवार साथ उहाँ बसिराख्नु भएको छ। उहाँमा हामीले सामाजिक सञ्जालहरूमा पनि फेला पारिरहेको छौँ। उहाँको त्यो श्रम, उहाँको त्यो साधना र उहाँले नित्य निरन्तर भाषाको सेवा गर्ने र एउटा प्रण गर्नुभएको छ। उहाँलाई बेला बेलामा उहाँको दुःख पनि छ, एउटा कहिले के को बिरामी हुनुहुन्छ, कहिले कताको बिरामी हुनुहुन्छ, त्यसलाई पनि उहाँले कहिल्यै अगाडि नराखेर नित्य निरन्तर यसरी सेवामा लागिराख्ने यो व्यक्तित्व हाम्रो गैंडाकोटले पाएको छ र त्यही अन्तर्गत हामीले उहाँलाई आज पुरस्कृत गर्दैछौँ। डाक्टर ढकाल हाल कालिका संस्कृत विद्यापीठमा सहप्राध्यापकको रूपमा अध्यापन पेसामा हुनुहुन्छ। उहाँको शैक्षिक योग्यता संस्कृतमा आचार्य, नेपालीमा स्नातकोत्तर तथा नव्य व्याकरण पाणिनीय सन्धि विज्ञान 2067मा विद्यावारिधि PhD गर्नुभएको हो। उहाँको पेसा संस्कृत व्याकरण र नेपालीमा प्राध्यापन हो, अहिले पनि पढाउनुहुन्छ यही कालिका संस्कृत विद्यापीठमा। र उहाँको योभन्दा अगाडि विद्यालयहरूमा पनि उहाँले पढाउनु भएको छ, उहाँलाई अनुभव छ। 10 वर्षसम्मको अध्यापन उहाँको अनुभव हो। डाक्टर ढकालका व्याकरण, निबन्ध, समालोचना तथा सहलेखन गरी 18वटा पुस्तकहरू प्रकाशित भएका छन्, जसमा प्रारम्भिक संस्कृत व्याकरण र रचना, शब्द निर्माण, प्रारम्भिक संस्कृत व्याकरण र रचना, शब्द निर्माण प्रक्रिया र सन्धि, संस्कृत, प्राकृत र नेपालीका सन्धि नियम, संस्कृत व्याकरणको रूपरेखा, व्याकरण महाभाष्यम, अस्ति कानुवाद, के कानुवाद लेखिएको छ, कानुवाद,
आदि अनुवाद।
परम लघु मञ्जुषा अनुवाद गर्नुभएको छ, पाणिनीय व्याकरणको अनुशीलन, स्वर वैदिकी प्रक्रिया आदि इत्यादि। कति कुरा त बुझ्दै बुझेको छैन मैले, यहाँ पढ्दा पनि मलाई कता कता अल्मलिएको छु म। उहाँ त्यति गहन रूपले व्याकरण र अन्य कुराहरूमा नित्य निरन्तर लागिराख्नु भएको छ, प्यास लागे जस्तै। निबन्धहरूमा चुदी रम्घामा पुनर्जन्म, पुस्तकालयको भोग, म किन चिठी लेख्छु, गीतामा के छ, महाभारतमा के छ लगायत भारतीय तीर्थयात्रा अनि हाम्रो संस्कारमा के छ, शिक्षा कस्तो हुनुपर्दछ आदि निबन्धहरू उहाँले प्रकाशित गरिसक्नु भएको छ। समालोचनातर्फ भानुभक्तीय रामायणका पाठ भेदहरू, भानुभक्तका लघु रचनाहरू र सहलेखनमा आफ्नै नेपाली कक्षा 1 देखि 7 सम्म ब्रेन ट्रेन पब्लिकेसनसँग उहाँको सहकार्य सहलेखनमा पनि उहाँले प्रकाशित गरिराख्नु भएको छ, लेखिराख्नु भएको छ। अब प्रसारणतर्फ पनि उहाँको त्यत्तिकै हात चल्छ। पहिला पहिला कान्तिपुर को हामी स्तम्भमा प्राय म पनि चिठी लेख्ने गर्थेँ र उहाँले यति छिटो लेख्नुहुन्थ्यो, त्यो प्रतिक्रियामा म देखेर दङ्ग पर्थेँ। उहाँको त्यत्तिकै चल्छ त्यो मोबाइलमा पनि, सानो मोबाइलमा फटफट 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 फट गरेर पुरा गरिहाल्नुहुन्छ। उहाँले त्यसलाई प्रसारणको सम्बन्धमा उहाँको भानुभक्तका कहाँ पुग्यो, उहाँका गरिमा, मधुपर्क, साहित्य पोस्ट, होम प्रभा प्रवाह, गोरखापत्र, कान्तिपुर लगायतका बीसौँ पत्र पत्रिकाहरूमा फुटकर रचनाहरू प्रकाशित भइरहेका छन्। प्रसारणतर्फ पठन संस्कृति अभियान अन्तर्गत युट्युब च्यानल, अन्य सामाजिक सञ्जालहरूमा नित्य निरन्तर नेपाली भाषाको सेवामा एकजना साधक सधैँभरि लागिराख्ने कठोर परिश्रमी व्यक्तिको रूपमा, स्रष्टाको रूपमा उहाँ अहिले हामी माझ परिचित हुनुहुन्छ। उहाँलाई थुप्रै व्यक्ति तथा संस्थाहरूले पुरस्कृत गरेका छन्। पण्डित वैयाकरण नेपाल पुरस्कार प्रशंसा पत्र, महेन्द्र संस्कृत विश्वविद्यालय, भानु दुई दशक वार्षिक समाज, चितवन साहित्य परिषद, कृष्ण कृष्णा साहित्य पुरस्कार, रत्नश्रेष्ठ पश्चिमाञ्चल क्षेत्रीय पुरस्कार, भाषा साहित्य क्षेत्रीय पुरस्कार, लेखक कृति पुरस्कार, नेपाल विद्याभूषण पदक, क दीर्घ सेवा पदक, नेपाल संस्कृत विश्वविद्यालय, यो सबै ठाउँबाट उहाँले पुरस्कार प्राप्त गरिसक्नु भएको छ, पुरस्कृत हुनुहुन्छ। सामाजिक संस्थाहरू गैंडाकोट प्रज्ञा प्रतिष्ठान, त्रिवेणी साहित्य प्रतिष्ठान, ज्येष्ठ नागरिक कल्याणकारी प्रतिष्ठान, मानव अधिकार तथा शान्ति समाज, धार्मिक सेवा समिति मौलाकालिका, शिवालय सेवा, शिवालय स्थान सेवा, सेवा समिति लगायतका सङ्घ संस्थाहरूमा सक्रियतापूर्वक उहाँ दिनरात खटेर काम गरिराख्नु भएको छ। एकजना भाषाविद, अनुसन्धानकर्ता, नेपाली भाषाका सेवी, नेपाली भाषा सेवी, विशेष गरेर जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, उहाँको र मेरो कहिलेकाहीँ कुरा हुन्थ्यो, मैले त्यही लेखेका थिएँ, अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हुन त यो वाल्मीकि रामायणमा रहेनछ भन्नुहुन्थ्यो, तर पनि भगवान रामले आफ्नो अयोध्यालाई जसरी सम्झिनुभयो, यसै गरी सम्झने व्यक्तित्व, आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो परिवेश, आफ्नो भाषा र आफ्नो संस्कृतिको लागि हरदम डटिरहने एउटा साधकको रूपमा हामीले उहाँलाई फेला पारेका छौँ। यो हामी सबैको लागि गर्वको विषय पनि हो। र आजको यस कार्यक्रममा योभन्दा पनि अझ धेरै छ, धेरै होला। मैले सामान्य बायोडाटाबाट यो उहाँको लिएको हुँ। उहाँबारे खोजी गर्नु धेरै छ। उहाँ सियोसिस समथिङ के एउटा उहाँलाई के एउटा छालाको
स्किन सोराइसिस।
सोराइसिस समथिङ, त्यसले बडा दुःख दियो, हैरान हैरान हुनुहुन्छ। तैपनि त्यसलाई एक महिना, दुई महिना, 3 महिनासम्म त उहाँ नुन पनि बार्नुहुन्छ, खानेकुरा पनि के के पार्नुहुन्छ, तर फेरि आफूले आफैलाई ठिक पारेर एउटा ऋषि मुनिको जस्तै यही देशमा यहीँ जन्मेर यहीँ मर्न चाहनुहुन्छ, यहीँ भाषाको सेवा गरेर बाँच्न चाहनुहुन्छ। यो उदाहरणीय व्यक्तित्वलाई हामीले आज पुरस्कृत गर्ने सुअवसर यहाँ प्राप्त भएको छ। यहाँ हामी जे जति उपस्थित हौँ, हृदयका साथ सबैले उहाँलाई धेरै बाँच्नुहोस्, यस्तै अझ धेरै दिनुहोस्, समाजलाई दिन सक्नुहोस्। भगवान्सँग यिनै प्रार्थना गर्दै उहाँको स्वास्थ्य राम्रो होस्, चिरायु हुनुहोस्। वृद्ध बुवा देखिनुहुन्छ, कहिले डोको बुन्दै गरेको फेसबुकमा राखेका हुनुहुन्छ, बुवालाई पनि हामीले यहाँ देख्यौँ, आमालाई पनि हामी सम्मान गरौँ। रमिलाजी धर्मपत्नीसँग हामी चिनापर्ची छ, नजिकै हुनुहुन्छ। यसैले उहाँलाई यो समर्पण कार्यक्रममा हामी सबैको तर्फबाट धेरैभन्दा धेरै शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
भाषा साहित्यका क्षेत्रमा विगत लामो समयदेखि सक्रिय रहँदै अध्ययन, प्राध्यापन, अनुसन्धान तथा विभिन्न 1.5 दर्जनाधिक कृतिको प्रकाशन गर्नुहुने यहाँको वाङ्मयिक सत्साधनाको उच्च मूल्याङ्कन गर्दै यहाँले नेपाली साहित्य, व्याकरण, संस्कृतिका क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको कदरस्वरूप गैंडाकोट नगर प्रज्ञा प्रतिष्ठानद्वारा प्रदान गरिने गैंडाकोट प्रज्ञा पुरस्कार 2080 पुरस्कार राशि रु 50,000, अक्षर बी 50,000 रुपियाँ मात्र सहित यो सम्मान पत्र अर्पण गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु, साधनाको निरन्तरता र कीर्तिमय जीवनको लागि हार्दिक शुभकामना। प्रमुख अतिथि नगर प्रमुख गैंडाकोट मदन भक्त अधिकारी, उपकुलपति गैंडाकोट नगर, यो चेक र यो दिनको लागि म आजका प्रमुख अतिथिज्यूलाई र यो टीका लगाइदिनको लागि म विनती छ आजका अध्यक्षज्यू।
यसै गरी नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यूहरू र यहाँ उपस्थित मेरा समादरणीय सम्पूर्ण व्यक्तिहरूमा हार्दिक नमस्कार गर्दछु। नेपाल यस्तो देश हो, बहुजाति, बहुभाषी, बहुसंस्कृतिक, विभिन्न संस्कार संस्कृति भएको, यसले धनी भएको यो देशमा यी सबैमा पनि एकता भएको, यसमा यी विषयहरूलाई उजागर गर्नको लागि र यिनका संरक्षण गर्नको लागि नेपालमा नेपाल प्रज्ञा प्रतिष्ठानको जन्म भयो। यसै गरेर नगरमा पनि नगर प्रज्ञा प्रतिष्ठानको हामीले गत वर्ष यहाँ पनि गठन गरेका छौँ र हाम्रो यहाँ पनि यस्तै गरेर विभिन्न कला, संस्कृति, भाषा सबैको जगेर्ना पनि होस् र विभिन्न भाषामा लेखिएका पुस्तकहरूको अनुवादित गरेर विभिन्न क्षेत्रमा र विभिन्न भाषामा अनुवाद गरेर उहाँहरूले पनि पढ्ने अवसर र पाइयोस् भन्ने यो उद्देश्यले र जसरी सिद्धिचरण श्रेष्ठले आफ्नो ठाउँमा मेरो प्यारो ओखलढुङ्गा भनेर जसरी नाम राख्नु भएको छ, त्यस्तै गरेर गैँडाकोटको पनि नाम रहोस् भन्दै यो कार्यक्रमलाई धेरै लामो नभनिकन यहाँ आजको सम्मानित व्यक्तित्व डाक्टर मोतीप्रसाद ढकालज्यूको दीर्घायु सुस्वास्थ्यको कामना गर्दै र जुन उद्देश्यका साथ यो परिकल्पना गरिएको छ नगर प्रज्ञा प्रतिष्ठान, यो अनुरूपको काम हुँदै जाओस् भन्ने शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हवस्, नमस्कार।
उपयुक्त चयन र यति राम्रो चयन गरेकोमा चयन समितिका विशिष्ट व्यक्तित्वहरू र गैँडाकोट प्रज्ञा प्रतिष्ठानलाई म हार्दिक बधाई दिन चाहन्छु। उहाँ जस्तो व्यक्तित्वको चयन भएको छ, उहाँ पुरस्कृत हुनुभएको छ र मलाई लाग्छ उहाँले आगामी दिनहरूमा यस समाजलाई, नेपाल राष्ट्रलाई धेरै कुराहरू दिनुहुनेछ। किनभनेदेखि उहाँको जुन लगाव छ, जुन लगनशीलता छ, त्यसले गर्दा आगामी दिनहरूमा उहाँबाट राष्ट्रले नेपाली भाषा, नेपाली साहित्य र संस्कृत साहित्य र संस्कृत भाषाको क्षेत्रमा समेतको जुन अध्ययन अनुसन्धान, त्यस क्षेत्रमा अझ बढी काम गर्न उहाँलाई यस पुरस्कारले प्रेरणा दिएको छ र म उहाँको यो प्राज्ञिक भविष्यको कामना गर्दछु र यसको साथै उहाँको स्वास्थ्य अझ राम्रो होस्। बिचबिचमा उहाँको स्वास्थ्य बिग्रिएको मैले पनि सुनेको थिएँ, तर त्यसबीच पनि उहाँले आफ्नो साधनालाई छोड्नु भएको छैन र साधनारत हुनुहुन्छ। त्यो खुसीको कुरो हो र यस पुरस्कारले उहाँलाई अझ प्रेरणा दिएको छ भन्ने मेरो विश्वास छ।
बाट सम्मानित हुन जानुभएका डाक्टर मतीप्रसाद ढकालज्यू, उहाँको धर्मपत्नी श्रद्धेय पिता माता लगायत गैंडाकोट प्रज्ञा प्रतिष्ठानसँग आबद्ध उपस्थित महानुभावहरू एवं सम्पूर्ण उपस्थित महानुभावहरू सबैमा हार्दिक नमस्कार। सर्वप्रथम आज जुन हाम्रो यस कार्यक्रम आयोजना गर्नुभएको छ यो गैंडाकोट प्रज्ञा प्रतिष्ठानले, यसको लागि गैंडाकोट प्रज्ञा प्रतिष्ठानलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो मानेमा पनि कि यस गैंडाकोट नगरपालिकाभित्र डाक्टर मतीप्रसाद ढकाल जस्ता मान्छेहरूलाई हामी सम्मानित गर्न लागिरहेका छौँ यो गैंडाकोट प्रज्ञा पुरस्कारद्वारा। यसको लागि पनि एउटा सक्षम व्यक्तित्व चयन गर्नुभएकोमा यो प्रज्ञा प्रतिष्ठान र त्यसभित्रको समिति, उपसमिति सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र डाक्टर मतीप्रसाद ढकालज्यूको बारेमा यहाँ धेरै कुराहरू आइसके। मभन्दा अगाडि पूर्ववक्ता आदरणीय सरहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। त्यसकारण मैले सर्टकटमा उहाँले जुन नेपालको व्याकरणमा पुर्याउनु भएको योगदान, नेपाली साहित्यमा पुर्याउनु भएको योगदान, नेपाली शिक्षा प्रणालीमा पुर्याउनु भएको योगदानको मुक्त कण्ठले हार्दिक प्रशंसा गर्दै यहाँको पूर्ण रूपमा व्यावसायिक जीवन, यहाँको प्राज्ञिक जीवन सफल होस् भन्ने शुभकामना ज्ञापन गर्न चाहन्छु। र यहाँलाई यो प्रज्ञा पुरस्कार 2080बाट सम्मानित हुनुभएकोमा यहाँलाई नगरपालिकाको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। वास्तवमा अघि हाम्रो स्वागत मन्तव्य व्यक्त गर्ने क्रममा हाम्रो सरले भन्दै हुनुहुन्थ्यो गीतमा, सलल बग्यो गण्डकी आजसँगै भोलि त कहाँ हो कहाँ यस्तै छ। वास्तवमा जीवन भनेको केही पनि यो भौतिक जीवन भनेको हामी भन्ने गरिरहेका छौँ। भौतिक जीवन आज छ भोलि छैन। हामी आज धेरै रमाइलो गर्छौँ, धेरै पैसा कमाउँछौँ, भौतिकतामा रमाउँछौँ। हामी बिहा, आजा, पूजा अथवा धेरै समारोह पार्टीहरू आयोजना गर्छौँ। त्यसमा हामीलाई चिनेका धेरै मान्छेहरू बोलाउँछौँ, सबै मान्छेहरूलाई उपस्थित गराउँछौँ, रमाउँछौँ, नाच्छौँ, गाउँछौँ, रमाइलो गर्छौँ। र जीवनको मिनिङ, जीवनको अर्थ त्यसमा मात्र सीमित रहेन। जुन दिन हामीलाई समस्या पर्छ, हामी यो भौतिक संसार छोडेर हामी परलोकमा गएका हुन्छौँ। त्यतिखेर हामीले गरेको योगदान, हामीले गरेको कर्म, हामीले गरेको धर्मले जुन दोस्रो पिँढीहरूले हामीलाई सम्झिरह्यो भने हामीले जीवनमा गरेको एउटा सफल, हामीले जीवनमा गरेको एउटा असल कर्म, असल अभ्यास त्यही नै हो।
हेलो, म त नर्थ
त्यसैको लागि हामी प्रयत्नशील रहनुपर्छ। त्यो कर्म, त्यो अभ्यासमा डाक्टर मतीप्रसाद ढकालज्यूको एउटा अतुलनीय योगदान, त्यसमाथि आज हामीले राखेको यो कार्यक्रममा उहाँको सफलताको लागि एउटा थप इँटा, सम्मानको लागि एउटा थप खुट्किलो यस नगर प्रज्ञा प्रतिष्ठान, यस सँगसँगै गैंडाकोट नगरपालिकाले प्रदान गरेको छ।
लहर आएको यहाँ कार्यक्रम छ, यहाँ प्रज्ञा प्रतिष्ठानको, प्रज्ञा प्रतिष्ठानको कार्यक्रम छ क्या। कहाँ छ?
यसको लागि पुनः डाक्टर मतीप्रसाद ढकालज्यूलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
के
र हामी गैंडाकोट नगरपालिकालाई शैक्षिक क्षेत्रको रूपमा, शैक्षिक हबको रूपमा एउटा विकास गर्ने, एउटा भाषा, संस्कृति, कला, साहित्य सबै हिसाबले गैंडाकोट नगरपालिकालाई हामी अब्बल नगरपालिका साबित गर्नुपर्छ भन्ने हिसाबमा हामी लागेका छौँ। हामी आगामी वर्षको नीति कार्यक्रम, आगामी वर्षको बजेटको पूर्व सन्ध्या र पूर्व तयारीमा पनि गइरहेका छौँ। यस बिचमा हामीले धेरै पटक भनिरहेका छौँ, हाम्रो श्रद्धेय यो गैंडाकोट प्रज्ञा प्रतिष्ठानको कुलपति, यस नगरपालिकाको श्रद्धेय नगर प्रमुखज्यू, हामी यस पालिको बजेट बनाउँदाखेरि हामी भौतिक पूर्वाधारमा मात्र नभएर सबै विषयहरूलाई हामी समेटेर, विशेष गरी मैले अहिले पनि भने कला, धर्म, साहित्य, संस्कृति हामीसँग एकदम सीमित स्रोत छ। सबै ठाउँमा स्रोतले मात्रै, बजेटले मात्रै परिपूर्ण सबै कुराहरू, आकाङ्क्षाहरू पुरा गरिन्छ भन्ने होइन। तर नगरपालिकाले लिने नीति, नगरपालिकाले बनाउँदै गरेका पोलिसीहरू, नगरपालिकाले बनाउँदै गरेका योजनाहरूमा हामी यो कला, संस्कृति, साहित्य सबैलाई सम्मान हुने गरी, सबैको एउटा आवश्यकतालाई सम्बोधन हुने गरी हामी नीति तथा कार्यक्रम बनाउने सोचमा छौँ। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र म धेरै समय नलिएर अन्त्यमा पुनः डाक्टर मतीप्रसाद ढकाल, जुन हाम्रो प्रज्ञा पुरस्कारद्वारा सम्मानित हुनुभएको छ, यसको लागि यहाँलाई एकदमै हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनमा पनि यस्ता पुरस्कारहरू जित्नको लागि, राष्ट्रिय लेभलमा पुरस्कार जित्नको लागि उहाँ एकदम योग्य व्यक्ति हुनुहुन्छ। त्यसमा उहाँलाई सफलता मिलोस् र उहाँलाई स्वास्थ्यको हिसाबले पनि सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँ मात्र नभएर सम्पूर्ण उहाँको परिवार, सबै परिवारजनमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म आफ्नो छोटो मन्तव्य अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
गैंडाकोट नगर प्रज्ञा प्रतिष्ठान, गैंडाकोट प्रज्ञा प्रतिष्ठान 2080 समर्पण समारोहका अध्यक्ष तथा गैंडाकोट नगर प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति आदरणीय गोविन्दराज विनोदी सर, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, आज सम्मानित हुने आदरणीय बद्रीप्रसाद ढकालज्यू र मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महिला तथा सज्जनवृन्द, अब मैले डाक्टर बद्रीप्रसाद ढकालको विषयमा के भनौँ, मसँग त्यस्तो शब्दै छैन। उहाँ जस्तो विद्वान मान्छे, जुन मान्छेलाई आज हामीले सम्मान गर्ने अवसर पायौँ, यसको लागि म ज्यादै खुसी छु। हाम्रो निर्णायक मण्डलले कि हामीले प्रज्ञा पुरस्कार चाहिँ घोषणा गर्न लाग्यौँ र हामीले मान्छे चुज गऱ्यौँ भनेर भन्नुभयो मसँग आएर। मैले भने कसलाई गर्नुभयो भनेर सोधेँ। मैले उहाँहरूले भन्नुभयो डाक्टर बद्रीप्रसाद ढकालले गरेँ भन्नुभयो। तपाईँले बेस्ट मान्छेलाई छान्नुभएछ, बडो धन्यवाद भनेर भने मैले। अरू त मसँग केही शब्दै थिएन। र आज सम्मानित हुने हाम्रो डाक्टर साहबलाई म धेरै धेरै बधाई दिन चाहन्छु। उहाँका धेरै विधाका कृतिहरू यहाँ प्रकाशित भइसकेका रहेछन्। म त अनभिज्ञ थिएँ, आजै मात्र थाहा पाएँ कि उहाँका धेरै कृतिहरू प्रकाशित भइसकेका रहेछन्, धेरै कृतिहरूले पुरस्कार प्राप्त गरिसकेका रहेछन्। म त भनेको सुनेको थिएँ, हामीले चाहिँ आज उहाँलाई सम्मान गरेर पहिलो सम्मान हाम्रै हुन्छ भनेर चाहिँ मैले सोचेको थिएँ। तर हाम्रो सम्मान त सायद धेरै पछि पर्यो जस्तो मलाई लाग्यो। तैपनि हाम्रो सम्मान ग्रहण गरिदिनु भएकोमा हामी आभारी छौँ। र म डाक्टर साहबसँग यही चाहना राख्दछु कि हाम्रो गैंडाकोट नगर प्रज्ञा प्रतिष्ठानलाई पनि यहाँको सहयोगको चाहिँ अपेक्षा छ, आशा छ कि हामीले नजानेको कुरा, नबुझेको कुराहरू उहाँले चाहिँ हामीलाई चाहिँ जानकारी गराइदिनु भयो भने हामी आभारी हुने थियौँ। किनभने हाम्रो यो पहिलो चाहिँ नगर प्रज्ञा प्रतिष्ठान, हाम्रो भीमजी र के अरे विनोद सरले एउटा प्रज्ञा प्रतिष्ठान खोल्नु पऱ्यो भनेर भन्नुभयो। हुन्छ, त्यसो भने खोलौँ त, सबै चाहिँ संस्थाका मानिसहरूलाई, विधाका मानिसहरूलाई चाहिँ समावेश गरेर प्रज्ञा प्रतिष्ठान खोलौँ भनेर चाहिँ हामीले खोलियो। र म त त्यो मैले त अस्ति पनि भनेको थिएँ, म त्यति प्राज्ञ पनि होइन, म कवि पनि होइन, म गीतकार पनि होइन, म गजलकार केही पनि होइन, म शुद्ध एउटा चाहिँ अलिअलि राजनीति गर्ने मान्छे हुँ। त्यस कारणले गर्दाखेरि म चाहिँ यहाँसँग के अरे क्षमा पनि चाहन्छु। म यो प्रज्ञाको चाहिँ यो कुलपति हुने मेरो हैसियत पनि छैन भन्ने मलाई लागेको छ। त्यसैले मैले यसलाई चाहिँ यो कुलपतिलाई कतै हस्तान्तरण गर्न पाएँ भने म चाहिँ मलाई एकदम धेरै टाउको मेरो हलुङ हुन्छ भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दाखेरि पनि म यतातिर पनि मैले सोचिरहेको छु। त्यस कारणले गर्दाखेरि म डाक्टर साहबलाई चाहिँ अब उहाँको चाहिँ मैले सुने उहाँको स्वास्थ्यमा अलिकति केही ऊ छ भनेर डाक्टर साहबको स्वास्थ्यको चाहिँ सुस्वास्थ्यको कामना गर्दछु र उहाँको परिवारका सबै बुवा मुवा, उहाँको चाहिँ के अरे श्रीमतीलाई, छोराछोरीहरू सबैलाई स्वास्थ्यको कामना गर्दै डाक्टर साहबसँग त त्यति मेरो चाहिँ ऊ झिपेप छैन, तर रविलालजीसँग चाहिँ मेरो धेरै बोलचाल पनि हुन्थ्यो। उहाँ अलिकति पोलिटिकल लाइनमा भएको हुनाले उहाँले पनि मलाई दाइ भनेर भन्नुहुन्थ्यो, मैले पनि उहाँलाई बहिनीको सरह हेरेर हाम्रो उहाँ कुरा हुन्थ्यो। त्यस कारणले गर्दाखेरि म अब धेरै नभनिकन मैले अहिले भनिसकेँ के भनौँ, डाक्टर साहबको विषयमा मैले त मेरो त के भन्ने शब्दै छैन। त्यस कारणले गर्दाखेरि म उहाँको सुस्वास्थ्यको कामना गर्दै मेरो आफ्नो दुई शब्द यही अन्त्य गर्छु। हस्, धन्यवाद।
त्यो ऊर्जा उहाँमा चाहिँ जुन छ त्यो चाहिँ अझ प्रबुद्ध होस् भन्ने मलाई लाग्दछ। र उहाँले चाहिँ धेरै कामहरू गर्नुपर्नेछ। उहाँको दीर्घायु शतायु होस् भन्ने पनि म कामना गर्दछु। धेरै क्षेत्रमा उहाँले काम गर्नुपर्नेछ। अहिले हामीले सुन्यौँ उहाँले गर्नुपर्ने कुराहरू 81 सालका योजनाहरू पनि उहाँले चाहिँ यहाँ सुनाइसक्नु भएको छ। ती योजनाहरू पनि पुरा होउन् भन्ने म कामना गर्दछु उहाँका। र त्यस अतिरिक्त पनि उहाँले चाहिँ निरन्तर रूपमा नेपाली भाषा साहित्य को लागि, नेपाली भाषाहरूको लागि, हाम्रो बाहुनहरूको श्रीवृद्धिका लागि उहाँले चाहिँ निरन्तर काम गरिरहनुहुनेछ। त्यसका लागि म कामना गर्दै उहाँलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्दछु। यो पहिलो नगर प्रज्ञा पुरस्कारबाट पुरस्कृत हुनुभएकोमा, सम्मानित हुनुभएकोमा उहाँलाई बधाई ज्ञापन गर्दछु। र अत्यन्तै धैर्यपूर्वक यहाँहरू यस बेलासम्म रहनुभयो।